सेनापतिको आदेशसँगै हजारौं सेना ब्यारेकबाट यसरी निस्कियो। नेपालको सीमा सुरक्षामा यसरी तैनात हुँदै प्रधान सेनापति अशोक राज सिग्देलले हजारौं सेनालाई दिए यस्तो आदेश, आजैबाट कार्यान्वयन हुने गरी यसरी फिल्डमा उत्रियो। नेपाली सेनाका हजारौं सिपाही फिल्डमा उत्रिएपछि छिमेकी राष्ट्र भारतमा चल्यो हलचल। नेपालका प्रत्येक सिमानामा नेपाली सेना तैनात गर्ने विषयमा नेपाली सेनाले लियो यस्तो अडान।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा भिडियो उठाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनु होला। नेपाली सेना अब ब्यारेकबाट बाहिर निस्किनुपर्छ भन्नेहरूले यो भिडियो जति सक्दो सेयर गरी यस लेख्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। राष्ट्रिय एकता सबैभन्दा ठूलो शक्तिशाली र भरपर्दो शक्ति भएको अग्रजको मार्गनिर्देशन र पथ प्रदर्शकबाट अनुसरण गर्दै प्रधान सेनापति अशोक राज सिग्देलले राष्ट्रिय सुरक्षा, प्रतिरक्षा, सङ्गठित सुदृढीकरण, राष्ट्रिय गौरवको आयोजना र कल्याणकारी कार्यलाई उच्च प्राथमिकता दिने स्पष्ट सङ्केत गरेका छन्। प्रधान सेनापतिमा नियुक्ति भई सकल दर्जालाई गरेको पहिलो सम्बोधनमा प्रधान सेनापति सिग्देलले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्नु नेपाली सेनाको प्रमुख कार्य रहेको स्पष्ट पारेका छन्। भूकम्प र कोभिड-19 को महामारी लगायत प्राकृतिक विपत्तिमा परेको नागरिकको खोज तथा उद्धार, राहत, उपचारमा राष्ट्रिय एकता तथा गरिएको साथले उक्त कार्यलाई उत्प्रेरणा गर्दै पनि असल नतिजा प्राप्त भएको र देश र जनताको लागि आफूहरूले अडिग भएर काम गरेको पनि उहाँले बताउनुभयो। गौरवको आयोजनामा ढिलासुस्ती र अनियमितताको कार्य रोक्ने पनि उहाँले बताउनु भएको छ। वर्तमान सैनिक नेतृत्वलाई पूर्वाधार निर्माणको हिसाबले काठमाडौँ तराई द्रुत मार्ग र प्रतीक्षित विश्वविद्यालय निर्माण सम्बन्धी कार्यदेशमा अति उत्तम अङ्क प्राप्त गर्ने चुनौती रहेको छ। दुवै आयोजना महारथी सिग्देलकै कार्यकालभित्र पूरा गर्नुपर्ने कार्यदेश समेत रहेको छ। सैनिक सङ्गठनभित्र कुनै पनि प्रकारका ढिलासुस्ती, अनभिज्ञता, अनियमितता लगायतका क्रियाकलाप अस्वीकार हुने पनि नेतृत्वबाट विचार सार्वजनिक भइसकेको छ। प्रधान सेनापति सिग्देलले भन्छन्, तहगत रूपमा तैनात कमान्डरहरूद्वारा आआफ्नो जिम्मेवारी क्षेत्रभित्र रहेका सुरक्षा निकाय तथा स्थानीय प्रशासनसँग सैनिक मर्यादाभित्र रही समन्वय र सहकार्यलाई थप प्रभावकारी बनाउन मैले निर्देशन दिएको छु, उहाँले भन्नुभयो। नेपाली सेना छिटोभन्दा छिटो नेपालको सम्पूर्ण सीमा समस्या समाधान गर्ने विषयमा जुट्ने पनि उहाँले बताउनु भएको छ। नेपालको प्रत्येक सिमानामा सीमा सुरक्षाको विषयलाई लिएर हलचल मचिरहेको बेला नेपाली सेनाले यस्तो प्रतिक्रिया दिएसँगै छिमेकी राष्ट्र भारतमा हलचल मचिएको छ। नेपालका प्रत्येक सिमानामा नेपाली सेना तैनात गर्ने, शान्ति सुरक्षामा हवाई गस्ती समेतका कार्यक्रमलाई अगाडि बढाउने सेनाले जानकारी दिएको छ। नेपाली सेना ब्यारेकभित्र नै बसिरहन्छ, नेपाली सेनाको काम के भनेर प्रश्न उठाइरहेकै बेला प्रधान सेनापति अशोकराज सिग्देलले नेपाली सेनाको काम यो हो भनेर प्रमाणित गरिदिएका छन्। अब छिटोभन्दा छिटो नेपाली सेना ब्यारेकबाट बाहिर निस्किएर आफ्नो कामलाई निरन्तरता दिने पनि बताएका हुन्। कसैको आदेश कुरिरहनु नपर्ने भएकाले नेपाली सेनाले आफ्नो सीमा रक्षाका लागि जस्तोसुकै अवस्थामा पनि अडिग भएर अगाडि बढ्ने बताउनु भएको छ। संविधान नेपाली सेनाको मूल ग्रन्थ, राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय प्रतिरक्षा नीति नेपाली सेनाको दीर्घकालीन सोचका आधारमा संगठनको सुदृढीकरण गर्दै लैजाने वर्तमान सैनिक नेतृत्वको अखरोट रहेको समेत उहाँले बताउनु भएको छ। देशको सुरक्षा, प्रतिरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा साझा बुझाइ र समान धारणा विकास गर्ने हेतुले प्रतिरक्षा विश्व अघि बढाइरहेको छ। राष्ट्रिय हित र सुरक्षालाई केन्द्रमा राखी राष्ट्रको परराष्ट्र नीतिलाई टेवा पुर्याउन तथा सैनिक कूटनीतिज्ञलाई थप प्रभावकारी बनाउँदै लैजाने उहाँले स्पष्ट पार्नु भएको छ। नेपाली सेना कुनै पनि देशको सेनाभन्दा कमजोर छैन। यदि परिआएको खण्डमा नेपाली सेना जस्तोसुकै अवस्थामा पनि अडिग भएर दृढ विश्वासका साथ अगाडि बढ्न सक्ने समेत प्रतिक्रिया दिनुभएको छ। प्रधान सेनापतिले राष्ट्रिय सुरक्षा संगठनिक सुदृढीकरण तथा व्यवस्थापन, अपरेसन लगायतका क्षमतामा विकास तथा सैनिक सूचना प्रणालीको प्रभावकारिता, समय सापेक्ष तालिम तथा शिक्षा प्रणाली, सबल बन्दोबस्ती र कल्याणकारी कार्यको दिगोपन तथा सेवा विस्तार जस्ता महत्त्वपूर्ण क्षेत्रबारे प्राथमिकता निर्धारण गर्ने मार्गदर्शन समेत दिनुभएको बताइएको छ। सेनाका प्रवक्ता गौरव कुमार केसीले वर्तमान नेतृत्वले व्यावसायिक चरित्र, अनुशासन, चेन अफ कमान्डका आधारमा संस्थागत दृष्टिकोणलाई उच्च प्राथमिकताका साथ कार्यान्वयनमा लैजाने विश्वास समेत गर्नुभएको छ। नेपाली सेनाका पूर्व सहायक रथी धर्म बानियाले राष्ट्रिय सुरक्षालाई सबल बनाउने सन्दर्भमा अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय चुनौती विश्लेषण गर्दै नेपाल राष्ट्र र नेपाली जनताको कसरी हित गर्न सकिन्छ भन्ने विषयमा महारथी सिग्देलले अथाह ज्ञान रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, देश र जनताको सुखका लागि र देश र जनताको शान्तिका लागि जस्तोसुकै अवस्थामा पनि सेना अडिग छ। अब चाहेको खण्डमा नेपाली जनताले चाहेको खण्डमा भ्रष्टाचार र उसको न्यूनीकरण गर्न नेपाली सेनाले अडिग भएर लाग्ने पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपाली सेनाले आफ्नो सकल दर्जामा काम गरिरहेको छ, आफ्नो क्षेत्र र क्षेत्र अधिकारभित्र रहेर काम गरिरहेको छ। नेपाली जनताको सम्पूर्ण अधिकार र अधिकार सुनिश्चित गर्न पाउने क्षमता वृद्धि गर्न नेपाली सेनाले आफ्नो कामलाई अडिग भएर काम गरिरहेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, सैद्धान्तिक, व्यावहारिक, रणनीतिक र कौशल पेसागत सिपमा निपुण महारथी सिग्देलले सेनालाई आधुनिकीकरण गर्दै लैजाने क्रममा आवश्यक उपकरणसहित हात हतियार, सूचना सङ्कलन, तल्लो दर्जाको जनशक्तिलाई लक्षित गरी कल्याणकारी कार्य अगाडि बढाउने समेत उहाँले वक्तव्यमा व्यक्त गर्नुभएको छ। नेतृत्वबाट कल्याणकारी कोषको दिगोपन, कोषबाट सञ्चालित कार्यलाई कार्यदल गठन गरी प्राप्त राय सुझावका आधारमा थप प्रभावकारी बनाउँदै लगिने पनि प्रतिबद्धता जनाउनु भएको छ। उच्च हिमाली क्षेत्रमा नेपाली सेनाको हवाई गस्ती, बाटोघाटो निर्माणको विषयमा पनि कामलाई अगाडि बढाउने बताउनु भएको छ। नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रमा गोरेटो बाटो निर्माणको कामलाई छिटोभन्दा छिटो पूर्णता दिने र नेपाली भूभागबाटै भएर स्थानीय जनता आफ्नो बाटो प्रयोग गर्न पाउने अधिकार सुनिश्चित रहेको पनि उहाँले बताउनुभयो। पूर्व सहायक रथी बानियाले सरकारको अभिन्न अङ्ग हुनुको नाताले राष्ट्रिय विकासमा सेनाको भूमिकालाई थप विस्तार गर्न प्रधान सेनापतिलाई सुझाव दिनुभएको छ। सैद्धान्तिक, नागरिक र संवैधानिक सैनिक कूटनीतिक सम्बन्धका विषयमा पनि अगाडि बढ्ने बताउनु भएको छ। भूगोल सुहाउँदो सैनिक ज्ञान, सिप र युद्धकला क्षमता वृद्धिका लागि सैनिक तालिम एवं शिक्षालाई गुणस्तरीय व्यावहारिक बनाउन समय सापेक्ष सुधार गरिने पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, विश्व शान्ति सैनिकको धेरै संख्या खटाउने मुलुकको सूचीमा पछिल्लो वर्षदेखि नेपाल शीर्ष स्थानमा रहँदै आएको छ। संयुक्त राष्ट्र सङ्घको आह्वानमा हालसम्म विश्वमा विभिन्न 44 शान्ति मिसन 1,53,108 नेपाली सैनिकले योगदान पुर्याइसकेका छन् भने हालसम्म 679 महिलासहित 5,918 शान्ति सैनिक 11 मिसनमा अन्य देशहरूको सुरक्षा गरिरहेको पनि उहाँले बताउनु भएको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। मेरो पोखरा टिभी हेर्दै गर्नुहोला।